अस्ति भर्खरै के साथीहरू शेरबहादुर देउवा आउनुभएको रहेछ धरानमा। अनि त्यहाँनिर चाहिँ एकजना श्याम पोखरेल भन्ने पनि आउनु भएको रहेछ, नेपाली काङ्ग्रेसको अब सभासदै हो कि क्या हो, ठुलै मान्छे हो कि क्या हो, आफू त मान्छेहरू पनि चिनिँदैन, नेताहरू पनि को को छ चिन्दिनँ। अनि उहाँले चाहिँ के भन्दै गरेको रहेछ भने नि, धरानमा विकासै भएको छैन, जनतालाई आँखामा छारो हाल्ने काम मात्रै भएको छ भनेर ठिकै भन्नुभयो क्या। धरानमा कहाँ विकास भएको छ त? तपाईँहरूले केन्द्रबाट धरानलाई विकास गर भनेर कति पैसा चाहिँ मेयर हर्क साम्पाङ सरलाई चाहिँ पठाइदिनु भएको छ त? जति विकास भइरहेको छ नि त्यो त जनताले सहयोग गरेर श्रमबाट भएको विकास हो, त्यसलाई विकास भनिँदैन नि त। सरकारी बजेटको मात्रै तपाईँहरूलाई त गरेको मात्रै विकास हुन्छ होइन? कोकाको खानेपानी पनि त्यत्रो 4-5-7 करोड जतिमा ल्याउनु भएको छ, त्यो पनि विकासै होइन। तपाईँहरूले त्यहाँनिर खानेपानी को योजनालाई तपाईँहरूले पानी नै के अरे बजेट चाहिँ छुट्याइदिएको छैन केन्द्रले। अनि केन्द्रले चाहिँ विकास गर भनेर पैसा नदिने अनि कहाँदेखि हुन्छ त? एउटा स्वतन्त्रबाट उठेको मेयरले जनताको सहयोगबाट, जनताले दिएका रकमहरूबाट, जनताले गरेका श्रमबाट चाहिँ विकास चाहिँ धेरै भएको छ। त्यो चाहिँ तपाईँले देख्नु भएन रहेछ, किनभने तपाईँ त एउटा कुनामा एउटा कोठामा बसेर भाषण मात्रै गरिराख्नु भएको थियो नि त। कोकाको खानेपानीको पाइप कस्तो ठाउँबाट लिएको छ, एकपटक जानु पर्थ्यो नि त तपाईँ पनि। अनि त्यहाँ बगरै बगरमा त्यहाँनिर होइन फलफुलका बिरुवाहरू लगाइराख्नु भएको छ। त्यहाँनिर बगरलाई कस्तो राम्रो पार्क बनाइदिएर चाहिँ त्यहाँनिर चाहिँ सरकारलाई बुझाउनु भएको छ। उल्टै त्यहाँदेखि दिनैपछि पैसा आइरहेको छ। त्यो चाहिँ एउटा सरकारलाई नै दिनुभएको छ नि त मेयर हर्क साम्पाङ सरले। त्यही भएर क्या तपाईँहरूले दिनुभएको छैन, तपाईँहरूले विकास देख्नुभएको छैन। यदि तपाईँहरूले पैसा दिएर विकास गर भन्नुभयो भने तपाईँहरूले कमिसन खानु पाउनुहुन्न, त्यता पनि कुरो छ। अनि जनताले चाहिँ किन यो अहिलेको राजनीतिक दलका मान्छेहरूलाई मन पराउँदैनन् भनेको त तपाईँहरू जस्तो घटिया सोच भएको मान्छेले देश चलाएको हुनाले अहिले जनताहरूले सबै कुरो थाहा पाइसके। तपाईँहरूले चाहिँ जनतालाई चाहिँ मूर्ख बनाइराख्नु भएको छ, भ्रम छरिदिइराख्नु भएको छ। तपाईँ एउटा असल नेता भएर पनि राम्रो कामलाई राम्रो भन्न सक्नुभएको छैन, अझ विरोध मात्रै गरेको छ, अझ विकास भएको छैन, धरानमा केही नै गरेको छैन भन्नुभएको छ। केही गर्नको लागि त बजेट छुट्याइदिनु पर्यो नि त प्रदेशमा बसेर। अनि चाहिँ ठुल्ठुलो कुरा गर्दै भाषण गर्ने, एकलौटी के अरे शासन चलाए धरानमा भन्ने, अरू नगरमा पनि त मेयरहरू छन् त, चलाउँदा हुन्छ त। जसरी मेयर हर्क साम्पाङ सरले विकास गरिराख्नु भएको छ त्यसरी गर्दा हुन्छ, हुँदो रहेछ त। जतिखेर पनि खोला नाला बेचेर ढुङ्गा बेचेर मात्रै खाने, त्यसलाई चाहिँ विकास भनिन्छ? बाटोघाटो को नाममा चाहिँ कमिसन खाने, त्यसलाई विकास भनिन्छ? यो नेतालाई चाहिँ पैसा कति चाहिँदो रहेछ, म त यसो छक्क पर्छु कि घरिघरि। जसको चाहिँ छोराछोरी पनि छैन त्यसलाई नै फेरि पैसा चाहिँ चाहिने। अनि अहिले फेरि त्यो खोज पत्रिकाले कोठामा बसी बसी लेखेर हुन्छ, कहाँ कहाँ के के भइराखेको छ, खानेपानीको के अरे कोका खानेपानीकोमा यति पैसा खर्च गर, कहाँ खोज्न लाज लाग्दैन? कहिले तिमीहरू पाइप तानेको ठाउँमा गएको छौ? कहिले त्यहाँनिर के के काम भइरहेको छ श्रमबाट त्यहाँनिर कहिले गएको छौ? कुनामा बसेर लेखेको छ का। अलिकति लाज शरम भन्ने कुरो पनि हुनुपर्छ मान्छेमा।